खेलकुदको विकास र विस्तारका लागि सरोकारवाला निकायको उदासीनताका कारण भोजपुरे खेलाडी प्रतिभा देखाउने स्थानको अभावले पिरोलिँदै आएका छन्। प्रत्येक वर्ष खेलकुदको विकासमा सरकारले बजेट छुट्याए पनि सरोकारवाला निकायले आँखामा छारो हाले सरह मात्र गर्ने गरेकोले सुरु गरिएका कतिपय योजना अलपत्र अवस्थामा छन्।
भोजपुर जिल्ला भनेको एकदमै सक्सेसफुल जिल्ला, धेरै खेलाडीहरू भएको र अहिलेको हिसाबमा नेपालबाट कुनै पनि अन्तर्राष्ट्रिय क्षेत्रमा ब्याडमिन्टनबाट प्रतिनिधित्व गर्दाखेरि म्याक्सिमम् खेलाडीहरू नै लगभग 5-6 जना नै हामी भोजपुरे खेलाडीहरू हुन्छौँ। अहिले अब विगत 6-7 वर्षदेखि चाहिँ अहिलेसम्म नेसनल च्याम्पियनसिपमा ठुल्ठुलो टुर्नामेन्टहरूमा हाम्रै चाहिँ प्रभुत्व कायम छ।
एउटा सम्झौता गर्नु, एउटा प्रस्ताव राखेर नगएको होइन केन्द्रतिर पनि। र जाँदा पनि के छ भने ल ल हुन्छ आश्वासन मात्रै पायो होइन। यो पूर्वाधारको लागि सबै खेलकुदको लागि आश्वासन चाहिँ अब सरकार पक्षबाट अथवा खेलकुद परिषदबाट पाइयो, तर यसको त्यो पूर्वाधारलाई चाहिँ नि कसरी पुरा गर्ने भन्ने कुरामा चाहिँ यता चाहिँ कसरी व्यवस्था गरिदिने भन्ने कुरोमा चाहिँ उनीहरू सक्षम भएन, सक्रिय भएन। यो अब सक्रिय नहुनुको कारण त उनीहरू आफन्तमै उनीहरू अब भनौँ न उनीहरूमै अब के छ त्यो चाहिँ बुझ्न सकिएको छैन।
भोजपुरमा हालसम्म फुटबल मैदान समेत बन्न सकेको छैन। निर्माणाधीन रंगशाला बजेट अभावका कारण निर्माण पूरा हुन सकेको छैन भने ब्याडमिन्टन खेलका लागि एक मात्र कभर्ड हल बजेटको अभावले निर्माण सुरु भएको एक वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। भोजपुरे म्याराथन दौडका लागि भौगोलिक रूपमा राम्रो सम्भावना बोके पनि अन्तर्राष्ट्रिय स्तरमा वर्चस्व कायम भइसक्दा समेत त्यसका लागि सरकारले कुनै चासो दिएको छैन।
जस्तै धेरै खेलाडीहरू हाम्रो भोजपुर जिल्लामा नै उत्पादन भइरहेको छ, राम्रो राम्रो खेलाडीहरू होइन। तर पनि त्यो खेलाडीहरूले किन उनीहरूले विकास गर्न सक्छ होइन, तर सीमित एउटा जिल्लामा मात्रै विकास गर्न सक्छ। बाहिर बाहिर जस्तै राष्ट्रिय गेम, क्षेत्रीय गेममा जाँदाखेरि किन उनीहरू नर्भस हुन्छ भने हाम्रो उपयुक्त कभर हल छैन होइन, उपयुक्त खेल मैदान छैन। जस्तै फुटबलको भयो, फुटबलको पनि सेभेन साइजको ग्राउन्ड छ, उसुको कभर हल छैन, करातेको कभर हल छैन, तेक्वान्दोको कभर हल छैन, टेबल टेनिस खेल्ने जस्तो इन्डोर छैन, आउटडोरमा खेलिरहेछ बाहिर होइन। ब्याडमिन्टन यस्तै अब ब्याडमिन्टन पनि आउटडोरमा खेलिरहेछ, इन्डोर छैन। र भोजपुरमा खेलाडी उत्पादन नहुने होइन, तर खेलाडी उत्पादन भएको, तर पनि यहाँनिर कस्तो भने अब सरकारको राम्रो, सरकारले अब राम्ररी नहेरेको भन्ने।
कोअपरेसन हुनुपर्ने त्यो नभइरहेको स्थिति देखिन्छ र एउटाले काम गर्ने अर्कोले भत्काउने त्यो स्थिति चाहिँ मैले धेरै देखेको छु।
सानो मैदानमा अभ्यास गरेर बाहिर गएर ठूलो मैदानमा खेल्दा खेलाडीहरूलाई क्षमता प्रदर्शन गर्न समस्या हुने गरेको छ। भोजपुरमा ठूला प्रतियोगिता आयोजना गर्न समेत समस्या हुँदै आएको छ।
भोजपुरको कन्टेक्स्टमा हेर्नुहुन्छ भने यही खेल मैदान हो, यही नै हो राष्ट्रपति रनिङ सिल्ड हुने। भोजपुर जिल्ला फुटबल सङ्घले सम्पूर्ण फुटबल प्रतियोगिता गराउने ठाउँ यही हो र जिल्ला भलिबल सङ्घले गराउने पनि यही नै हो। अनि ट्र्याकको गेमहरू हुने ठाउँ पनि यही नै हो, जुनमा जिल्ला फुटबल सङ्घले नौजनाको खेल खेलाउन बाध्य छ। भने यो खेल मैदानमा खेल त प्रतियोगिताहरू त नभएको होइन, यहाँ अन्तर्राष्ट्रिय लेभलको फुटबल प्रतियोगिता पनि जिल्ला फुटबल सङ्घले लगातार 2 वर्ष गर्यो। तर नेसनल राष्ट्रिय स्तरका खेलाडीहरू आएर यस खेल मैदानमा आफ्नो कला कौशल देखाउन नपाउँदा उनीहरूले एकदम निराशा प्रकट गरेका छन्।
खेलकुद क्षेत्रमा विश्व कीर्तिमानी कायम गरेको भोजपुरमा खेलकुदको भौतिक पूर्वाधार विकासका लागि आवश्यक बजेट र नीति निर्माणमा ध्यान दिन सके भोजपुरले मुलुकको खेलकुद विकासमा उल्लेखनीय योगदान दिन सक्नेमा दुई मत हुन सक्दैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विद्या राई, भोजपुर।